मस्ती। ऊ बेलामा राम्रोसँग पढेको भए, आमाले राम्रोसँग पढ पढ भन्ने पढेको भए आज यस्तो बसी बसी काम गर्ने दिन आउने थिएन। टक्क लगाएर ओछ्यानमा सुतेर काम गरिन्थ्यो होला। ऊ बेलामा पढ्ने बेलामा सिसा गोली पक्रेर छन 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 गोजीमा हल्लाउँदै काम गोली खेल्न गइयो। अहिले जाँठो बसी बसी यस्तो चिसोमा काम गर्नु पर्यो। राम्रोसँग पढेर लेखेको भए टक्क लगाएर कापी कलम लिएर रुममा होइन सुतेर बेडमा काम गरिन्थ्यो नि। अहिले आएर यसरी बसेर चिसोमा काम गर्नु परेको छ, गाह्रो छ नि। यसरी यो कैँची खेलाउने ठाउँमा दतपिन पेनहरू हुन्थ्यो होला। यस्तो दतपिनले गिराउँदै काट्दै राख्दै दत्यो गराउँदा गराउँदै हात दुख्ने भइसक्यो। यस्तोमा टाँस्या छ टाँस्या छ, यस्तो एक दुई यस्तो तास्दै बनाउँदै तास्दै बनाउँदै राख्ने, 1 2 3 4 लेख्दै राखेको छ राखेको छ। यस्तो बसी बसी यार बसेर यो बसेर के के दुख्ने भइसक्यो यार, गाह्रो छ नि यार। बसी बसी पढे लेखेको भए सुतेर काम गर्ने काम पाइन्थ्यो होला। पढ्ने बेलामा पढिएन, अहिले पछुतो मारेर के गर्नु, अब काम त गर्नु पर्यो होइन। त्यही भएर बेलैमा राम्रोसँग पढ्नुपर्छ, ज्ञानी बन्नुपर्छ भन्नुहुन्थ्यो आमा बुवाहरूले, भनेको माने पो। पढेर हात्ती ठुलो भयो र भन्ने जस्तो लाग्थ्यो, नपढेर कमिला ठुलो भयो जस्तो लाग्थ्यो बेलामा। अहिले आएर भर्खर दिमाग पलाउँछ। अब आएर दिमाग पलाएर के गर्नु, अब कामै छैन। त्यो पहिलेका कुराहरू, विगतका कुराहरू के लाएर बसेर बरु कसै यतै कतैतिर काम पाउँछ भने यसो मिलाइदिनु होला। आज शनिबारको दिन यस्तो काम छ हाम्रो यतातिर। कतै कोरियामा अलिक सजिलो काम पाउँछ भनेपछि भनिदिनु होला त। यसो हेरेर बस्ने, यो त हेरेर मात्रै बस्ने, यस्तो गर उस्तो गर भन्ने टाइपको। यहाँ त्यस्तो गर्नुपर्छ, यो हात दुख्छ नि यताउति गर्दा गर्दै गरेको छ गरेको छ दिउँसभरि होइन। कहिले के गरेको छ कहिले के गरेको छ। कतैतिर पाउँछ भनेपछि यसो खबर गरिदिनु होला। पाउँदैन त हौ, के भएको। अब माघ आइलाग्यो, माघी पनि आउन लाग्यो। घर नगएको पनि कति वर्ष भइसक्यो यार, घर जान पनि सकिरहेको छैन, गाह्रो छ। यतातिर बस्यो यस्तो यो टेपमा टाँस्यो। ल हेर, कैँचीले च्याट्ट काट्यो होइन, यसरी स्याट्ट काटेर अनि फालिदियो, यसलाई चाहिँ राख्यो। यस्तै छ दुखी जिन्दगी, दुखी आत्मा। यसो कतैतिर यसो घुमेर फिरेर काम गर्ने छ भनेपछि मिलाइदिनु होला।
त्यो टाँस्दा टाँस्दा यार हैरान हुन्छ त यार। यस्तरी मिलाएर ल्याममा पारेर टाँस्दा त बन्दैन त हौ। लाखे भोक लाग्यो त यार, बिहान केही खाइएन। भोक लाग्यो, भोक लाग्यो, के खाने होला। आजकल के चाहिने जो म त लाउरे गोर्खा पल्टनको ए छिकने छिकने झिक्ने नकन बसौले चमेलीको तेल चढाउने कोरियाको रेल म त लाउरे गोर्खा पल्टनको। चिसो पो भयो त यार, चिसो भयो त हौ। कफी पो खानुपर्छ कि क्या हौ। 형님 오늘 날씨가 조금 추워요? 오늘 날씨가 조금 추운 것 같은데.
찌?
오늘 추워요. 나도 그렇게 추운 것 같은데 오늘 또 눈이 언제 나오고 더 추운.
아침보다 더 추운 것 같아.
응?
아침에 걸어올 때보다 더 추운 것 같아.
지금 더?
응.
그런 것 같은데. 왜 이렇게 추우면 더 어떻게? 오늘 엄청 추운데 왜 이렇게 추워요? 날씨가는 너무 추우면 안 되지. 어우, 추워 추워. 오늘 너무 추워요. 춥지 않아. 아, चिसो छैन दाइ?
हुँ?
आ, चिसो छैन मौसम?
अँ।
अझ पुरै मलाई नि चिसो हानिरहेछ। लान्छेका छु। कि आज ट्याक्क चिसो छ मौसम, त्यही भएर कफी बनाएर खाँदै काम गर्नुपर्छ होला हौ। यति भएपछि त यो चाहिँ हाम्रो कम्पनीको काम यस्तै हो। यही हो मेसिन बनाउने हाम्रो। यो चाहिँ त्यसमा हाल्ने हो कि मैले बनाउन लागेको यसमा ट्याक्क यो पनि बनाएको अघि यस्तो यस्तो जोडेर यस्तो बनाउने होइन, ट्याक्क बनाउने, यतातिर पनि तार च्याट्ट बनाएर, अनि यो चाहिँ यतातिर जोड्ने क्या, यता ल्याएर कि यसमा ट्याक्कै तारहरू यस्तो छ त नि हाम्रो भवन। हामी त खतरा हो नि, इन्जिनियर भन्न त मिल्दैन। यता पनि छ यस्तो सेम सेम।
है बुढोले यसरी भनेको छैन, 1देखि 15, 16देखि 30, 31देखि 45 होइन?
हजुर कसरी? यो 16 16 17 लाइनसँग दे. यसमा चाहिँ डबल डबल निकाल्नु त उता पनि त्यही हो।
पल्लोपट्टि पनि सेम छ,
सेम हो, पल्लोपट्टि पनि सेम हो।
15देखि 45 निकाल्नु पऱ्यो नि। तिमीले त्यो पछाडिको सबै गर्यो?
त कहाँ सक्नु, अझै छ नि, धेरै छ दाइ।
चाहिन्छ अझै त्यस्तो 1 देखि 10 सम्म।
छ दाइ, चाहिन्छ छ तपाईँको? मलाई त त्यहाँ धेरै चाहिन्छ, 60वटा रहेछ एउटामा। हाम्रो
के हो सोल्टी?
सोल्टी के हान्दै हो?
के भइरहेछ यस्तो? हामी त फेरि इन्जिनियर हो नि, इन्जिनियर हो हामी चाहिँ फेरि।
इन्जिनियर हो। इन्जिनियर कति क्लासम्म पढेको इन्जिनियर हो?
डिप्लोमा गरे।
डिप्लोमा। हाम्रो सोल्टीले इन्जिनियर गरेको, म चाहिँ जुनियर आर्टिस्ट। यस्तै छ हाम्रो। अब आफ्नो काम त गर्नु पर्यो, कफी पनि खानु पर्यो। ए म चाहिँ लेबर हो, लेबर। गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा हेर नगरी। दाइले त त्यो छिटै भ्याउनु भयो क्या यार। हिजो नि गर्नुभएको होइन? त्यो कतिवटा थियो तपाईँको? 40वटा? अनि यो त 40वटा गराउन एक दिन लाग्दो रहेछ, सानो छ नि त। अनि त्यसमा फेरि ट्याक्क ट्याक्क सानो पनि भएर यो राइबलै आउँदैन त नि। अनि त्यसो तास्ने पनि नतासिँदो रहेछ मजाले फेरि। होइन दाइ, कोरियाको काम गरी गरी कमजोर पो भयो कि क्या हो यार, हात पो दुख्छ त हो यति गरेको नि। भीष्म दाइ, काम गरी गरी कमजोर पो भयो क्या हो यार, यति गर्दा नि हात पो दुख्छ त अनि। के हो, गधालाई भारी नपुगे पानीमा बस्छ भन्छ त्यस्तै हो क्या दाइ? दाइ त्यस्तै पो लाग्यो त। यो त तपाईँलाई मलाई त यो त भोलिसम्म पनि हान्छ होला हौ, धेरै छ नि दाइ। के आज भ्याउनुहुन्छ दाइले? भीष्म दाइ आज भ्याउनुहुन्छ यो टाँसेर?
टाँसेर भ्याउँछ।
मात्रको भ्याउनुहुन्छ तपाईँले भन्नुभएको भनेको? ए अगाडिको पछाडिको नै धेरै छ त यसको त, आज भोलि पनि लाउँछ होला हौ। बुढो एल्सिमी हे भनेर भन्दै थियो, के को एल्सिमी हो, गरे पनि नभ्याउँदो रहेछ नि, जति एल्सिमी गऱ्यो नि। यस्तै छ गरिलै। केटाहरू फेरि आज कतातिर जाने भनेर भन्दै थिए, बाहिरतिर के गर्नु, जानु कि नजानु। ल है, नेपालमा भएका भाइ बहिनीहरू राम्रोसँग पढी लेख होइन, नत्र गाह्रो हुन्छ। टक्क लगाएर पढ्नुपर्छ, लेख्नुपर्छ, ज्ञानी बन्नुपर्छ।
नत्र भएपछि यस्तो यस्तो गाह्रो गाह्रो काम गर्नुपर्छ होइन। यतातिर त कति गाह्रो हुन्छ नि हौ, यस्तो हुन्छ, गाह्रो हुन्छ। यस्तो यो काम गर्नेवाला यस्तो कफी खान नि गाह्रो हुन्छ, बसेर आनन्दसँग कफी खान पाए पो। कफी खाएको भए आनन्द तातो भयो शरीरले यार। आज त चिसो नि रहेछ आज मौसम यार। अब त चिसो पऱ्यो दाइ, अब त हिउँ पर्छ कहिले यार। हिउँ पऱ्यो भने त फेरि बर्बाद बनाउँछ यार। तिमी बिना मरिहाल्छु, गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी। कहाँ छ बोल्नु तर छ बोल्तु तर जसमै
오케이.
받았어요?
잘 찾아.
잘 샀는데 잘 찾았습니다. यो मेसिनहरू यो हप्ता भ्याउने कुरो थियो यार, नसकिने भयो त अर्को हप्तासम्म जान्छ होला यार। अर्को हप्ता फेरि पातिरी साझा आउँछ भनेर भन्दै थियो यार। हँदै यो हप्ता भ्याउने भनेर भन्दै थियो दाइले, नभ्याउने भयो त अनि।
어?
भनेको बेलामा त कसरी भ्याउन सकिन्छ, यत्रो धेरै छ यार। एक महिना हुन लागिसक्यो यार गरेको गरी।
यो कस्तो हो? यसको पनि
हेर्नुहोस् त,
1 15 1 15 हो।
ती त त्यहाँ नम्बर कसरी छ, क्रमबद्ध छ कि कसरी छ मैले नै हेरेको छैन त।
16 17 18 27 होइन, 415
रेगुलर हुन्छ कोही निक्लेर गयो त्यसरी निकाल्नुहुन्छ
होइन, 1देखि 27सम्म रहेछ।
भनेपछि यो 15 1देखि 15, 16देखि 30 होला नि त।
त्यस्तै दुइटैको त्यही हो फेरि, यता पनि त्यही हो है, यता पनि त्यही हो।
हो।
चिसो छ, चिसो कफी खानु पर्यो। भीष्म दाइ आजभोलि घरको याद आउँदैन? भर्खर घरदेखि आउनु भएको।
आउँछ अलिक।
सुरुमा आउँदाखेरि त साह्रै न्यास्रो लाग्यो भन्नुहुन्थ्यो त नि।
सुरुमा त कस्तो होमसिक, अहिले त सबै पनि हुन्छ।
अझै होमसिक हुन्छ सुरु सुरुमा, भर्खर अब घरदेखि अब बिदामा 2-3 महिना बस्नु भएको, छोरी पनि छ, अनि छोरीसँग यताउति खेल्यो, अलिकति होमसिक त भइहाल्छ नि। होमसिक भएर के गर्नु, यहाँ यतातिर पैसाले सिक पाइरहेको हुन्छ होइन दाइ? ए पैसाले सिक पार्छ यतातिर, होमसिक भएर त बर्बादै भयो नि त नि। तिम्रै माछै मारा नहेर्दै हो साँचलाई चटनी मार्दै गर न।
पोखराको बजारैमा मट्टीतेल छ तिनमा, कान्छीलाई भेट्न आउँछु शनिबारको दिनमा, माछी मारन हे दाइ हो।
ल भाइ, त्यो 1देखि 30सम्मको यहाँ छ।
हस्, ओके दाजु, thank you, धन्यवाद दाजु। त तपाईँको त्यो एक्स्ट्रा बचेको छ भन्नु भएन अघि? एक्स्ट्रा बचेको छैन? ए, 1देखि 10 यहीँ राखिदिनु भएको? ओके सर। त यहाँ त धेरै निकाल्नुपर्छ, मैले अघि न त्यत्तिकै नगनेर निकालेको, थोरै पो निक्लेछ क्या हो। अनि यो फेरि कहाँ लाग्ने हो? 15को लाइनमा लाग्ने हो कि यार? गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा सानी नगरी नहुन् खामा रुँदै झरीमा, कहिले सुख पाउने होला यो गोठाला जिन्दगी, सधैँ पिर हुन्छ यो मनमा। सै सै लक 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 सुनि सुख पाउने होला यो गोठाला जिन्दगी, सधैँ पिर हुन्छ यो मनमा। कोइली त उतातिर हिँड्यो त अनि, कोइली त हिँड्यो त। आज खाना खुवाउन कोसँग जाने हो दाइ? कम्पनीको गाडी पनि छैन त अनि।
कम्पनी गाडी के हो?
हजुर,
त्यो कालो छ नि बाहिर।
कालो पनि हो र? नत्र अस्ति त सेतोमा गएको नि त। सेतो गाडी त कसले लिएर हिँड्दैछ त अनि? छुचाङ गएको छन् क्या भोटेहरू? दाइले एउटा गाडी किन्नु पऱ्यो क्या अब दाइ, समीर दाइलाई। नत्र यता हिँडिराख्यो भने त यार तनाव हुन्छ त खाना खाने समस्याले यार। अब आउने त समस्या हुँदैन, जाने समस्याको होइन दाइ। आउनेलाई त त्यो मतलब होइन, टाइम पनि गइसकेको हुन्छ, आनन्द बिस्तारै हिँड्दै आयो। चिसोमा चाहिँ ल्याङ हुन्छ होला हौ फेरि यार, हिउँ परिया हुन्छ चिसोमा त। अनि चिसो धेरै चिसो भएर भुँडी पनि कामिरा हुन्छ। -16-17 गयो भने त एकचोटि कहिले हो दाइ यार, -22सम्म गएको थियो दाइ चिसो यार, हो नि। त्यतिखेर त आमा कहाँ बाहिर निक्लिनु त नसकिँदो रहेछ चिसोमा त नि। पोहोर चाहिँ 16-17 गएको थियो कि होइन दाइ? खेङ्गिदोतिर त भस्मी जान्छ नि यार। यतातिर चाहिँ अझै धेरै नजाला यो एरियातिर। खेङ्गिदो खेङ्गिदो खेङ्गिदो입니다। 여러분들이 안녕하세요. 나는 지금 일하고 있습니다.
우리는 너무 어려우고 너무 힘들었습니다. 일할 때는 계속 조심도 하고 잘해야 합니다. 여러분들이 안녕하세요. 아유, दुख। दिल दीवाना तू सजना जाने ना, ये पगला मन, ये पगला मन। पन्जाब चाहिँ कहाँ राखेँ यार मैले?
के अर्थ भन्छ यसो भन्छ।
हजुर, भोक लागिसक्यो होला त नि। मलाई नि आज लास्टै चिसो पनि भइरहेछ यार, भोक पनि लागिरहेछ यार आज। आज चाहिँ चिसो पनि छ क्या हो यार। अब यो गराएको टाँस दिनुपर्छ होला हौ। गराउनु त गराइयो छिर्छ कि नै भन्ने हो कि यसमा फेरि। मासुको झोल राम्रोसँग जाँदो रहेछ झन्।